नमस्कार, प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ। आज मंगलबार बागमती प्रदेश सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब प्रदेश सरोकार विस्तारमा। प्रहरीले काठमाडौँको स्वयम्भूबाट 10 किलो गाँजासहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा चन्द्रागिरी नगरपालिका 13 पुरानो नैकापका 22 वर्षीय सुवर्ण पौडेल र धादिङ थाक्रे गाउँपालिका 5 घर भएका 27 वर्षीय सागर लामा छन्। महानगरीय प्रहरी वृत्त स्वयम्भू र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले उनीहरूलाई भगवान पाउँ नजिकैबाट पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्याम ग्यावलीका अनुसार लागू औषध मुद्दामा अदालतबाट 7 दिनको म्याद लिएर उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। मकवानपुरमा एक महिने शिशुमा कोरोना संक्रमण पुष्टि भएको छ। हेटौँडा 10 स्थित कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रको प्रादेशिक प्रयोगशालाबाट मंगलबार बिहान प्राप्त PCR नतिजा अनुसार हेटौँडा 4 का एक महिने शिशु बालकमा कोरोना पुष्टि भएको हो। हेटौँडा आइसोलेसन वार्डका इन्चार्ज भोला चौलागाईका अनुसार शिशुकी 36 वर्षीय आमालाई कोरोना पोजिटिभ देखिएपछि परिवारको समेत स्वाब सङ्कलन गरी PCR गरिएको थियो। परिवारको अन्य सदस्यलाई भने कोरोना नदेखिएको चौलागाईले बताउनुभयो। सुत्केरीको समयमा अस्पतालमा बस्दा कोरोना संक्रमण भएको हुन सक्ने अनुमान गरिएको उहाँले बताउनुभयो। ती महिला हेटौँडा अस्पतालमा सुत्केरी भएको र केही समय अस्पतालमै बसेकी थिइन्। शिशु र आमा दुवैको स्वास्थ्य अवस्था सामान्य छ। उनीहरू घरमै आइसोलेसनमा बसेका छन्। स्वास्थ्य कर्मीको टोलीले उनीहरूको निगरानी गरिरहेको छ। निरन्तर प्राकृतिक विपत्ति खेप्दै आएको सिन्धुपाल्चोकमा बाढी पहिरोले मात्र ठूलो धनजनको क्षति पुर्याएको छ। यो वर्षको 2 महिना यता मात्रै सिन्धुपाल्चोकमा बाढी पहिरोबाट 74 जनाले ज्यान गुमाएका छन् भने हालसम्म 41 जना बेपत्ता छन्। आइतबार बाह्रविसे नगरपालिका 7मा गएको पहिरोमा मात्र 14 जनाको मृत्यु भएको छ भने 17 हालसम्म पनि बेपत्ता नै छन्। असार 22 गते चौतारा साँगाचो गढी नगरपालिका वडा नम्बर 12 र 9मा गएको बाढी पहिरोले 2 जनालाई बगाएको थियो भने 1 जना अहिलेसम्म बेपत्ता छन्। यस्तै असार 24 गतेको पहिरोले बाह्रविसे नगरपालिका र भोटेकोशी गाउँपालिकामा ठूलो क्षति पुर्यायो। बाह्रविसे नगरपालिका 5 जम्बुमा बजार नै बगाउने गरी गएको पहिरोले 2 जनाको मृत्यु भयो भने 17 जना हालसम्म पनि हराइरहेका छन्। त्यस्तै सोही दिन भोटेकोशी गाउँपालिका 4 बुलकुटेमा 1 जनाको बाढीले बगाएर ज्यान गयो। त्यसैगरी साउन 1 गते भोटेकोशी गाउँपालिका 4 फुलपिङमा पहिरोले 5 जनालाई पुर्यो। लामो प्रयासपछि मात्र शव फेला परेको थियो। गत साउन 19 गते राति परेको अविरल वर्षाका कारण मेलम्ची नगरपालिका 11 को कलभट निर्माण गर्ने कामदार सुतेको टहरो नै पुर्दा 9 कामदारले ज्यान गुमाउनु पर्यो। यस्तै मेलम्ची खानेपानीको गेट फुटखोलाको बेगले 2 जनालाई बगाएको थियो। तीमध्ये 1 जना हालसम्म पनि हराइरहेका छन्। 1 जनाको तत्काल उद्धार गरिएको थियो। यस्तै सोही दिन पाँचपोखरी थाङपाल गाउँपालिका 2 भरुवामा एक दम्पतिले पहिरोमा परी ज्यान गुमाए। साउन 30 गते सिङ्गो गाउँ नै पुरिने गरी गएको लिदी पहिरोमा परी 36 जनाले ज्यान गुमाएका छन्। सो पहिरोमा हालसम्म पनि 2 जना हराइरहेका छन्। सिन्धुपाल्चोकमा यो वर्षको वर्षायाम सुरु भए यता 74 जनाले ज्यान गुमाएका छन् भने पहिरोमा हालसम्म 41 जना हराइरहेको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। पहिरोमा परी जिल्लाभर 130 घर पूर्ण रूपमा क्षति भएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। बाह्रविसे नगरपालिकामा 77, भोटेकोशी गाउँपालिकामा 20, जुगल गाउँपालिकामा 29 र सुनकोशी गाउँपालिकामा 4 घर पहिरोले पूर्ण रूपमा क्षति पुर्याएको छ। यस्तै बाढी पहिरोले सयौं परिवार विस्थापित भएका छन्। पहिरोका कारण सबैभन्दा बढी बाह्रविसे नगरपालिकाको 1441 घरधुरीलाई स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको प्रमुख जिल्ला अधिकारी ढकालले बताउनुभयो। यस्तै भोटेकोशीमा 875, जुगल गाउँपालिकामा 408, मेलम्ची नगरपालिकामा 143, पाँचपोखरी थाङपाल गाउँपालिकामा 66, हेलम्बुमा 67, चौतारा साँगाचो गढी नगरपालिकामा 28, सुनकोशी गाउँपालिकामा 84, लिसङ्कु पाकर गाउँपालिकामा 48, बलेफी गाउँपालिकामा 74 र त्रिपुरा सुन्दरी गाउँपालिकामा 17 घर स्थानान्तरण गर्नुपर्ने प्रमुख ढकालले बताउनुभयो।
कोरोना भाइरसको संक्रमणबाट बच्न रोग प्रतिरोधी क्षमता विकास गर्ने बहुउपयोगी आयुर्वेदिक वनस्पति गुर्जो रोप्ने क्रम बढ्न थालेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय रहेको गुह्येश्वरी परिसरमा शनिबार 150 गुर्जोको बिरुवा रोपिएको छ। गुर्जो रोपण कार्यक्रममा सांसद कृष्ण राई, पूर्व मुख्य सचिव लीलामणि पौड्याल लगायत बागमती सरसफाई अभियानकर्मी पनि सहभागी हुनुभएको थियो। आन्तरिक राजस्व कार्यालय लाहानका प्रमुख कर अधिकृत कमल बहादुर राज लौटले सरकारी निवास परिसरमा गुर्जोको बिरुवा उत्पादन गरी देशव्यापी रूपमा वितरण सुरु गरेको जानकारी दिनुभयो। अधिकार सम्पन्न बागमतीको कार्यालयमा पनि उनले बिरुवा उपलब्ध गराएको सञ्चालक सदस्य माला खरेलले जानकारी दिनुभयो। राज लौटले नै उपलब्ध गराएको 1000 गुर्जोको बिरुवा बागमतीको गोठाटार पुल छेउमा शनिबार बिहान वितरण गरिएको छ। बागमती सुन्दरता सरोकार मञ्च र मानव अधिकार तथा शान्ति समाजले नदी किनारका बस्तीहरूमा रोप्न 1000 बिरुवा वितरण गरेको अध्यक्ष उत्तम पुडासिनीले बताउनुभयो। सुन्दरी जलबाट बानेश्वरसम्मको नदी किनारमा बस्तीमा गुर्जो वितरण गर्ने अभियानमा मञ्चले लागि परेको पनि उहाँको भनाइ छ। घरमा गुर्जोको बिरुवा पुर्याउने अभियानमा लाग्नुभएका राज लौट आफूले 11 वर्षदेखि नियमित रूपमा सेवन गर्दा फाइदा पुगेकाले प्रचार प्रसारमा लागेको बताउनुभयो। गुर्जोको नियमित सेवनपछि आफूले निरोगी अनुभव गरेको उहाँले जानकारी दिनुभयो। नगरपालिका मार्फत राजधानीवासीका घर घरमा गुर्जो रोपण अभियान विस्तार गरिने जनाइएको छ। बागमती सफाई महाअभियानको 383औं हप्तामा गुह्येश्वरी मन्दिर अगाडिको नदी किनारामा सरसफाई गरिएको छ। कोरोना भाइरसको संक्रमणको जोखिम रहँदा पनि भौतिक दूरी कायम गरी करिब 60 जना अभियानकर्मीको सक्रियतामा सफाई अभियान निरन्तरता दिइएको हो। नदी किनारमा आउन सक्ने अभियानकर्मीले भने आफ्नो टोलमै सफाई अभियानलाई निरन्तरता दिएको अभियानकर्मी गोविन्द काफ्लेले जानकारी दिनुभयो। सरसफाई पूर्व मुख्य सचिव एवं सफाई अभियानकर्मी लीलामणि पौड्यालले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख नवराज प्याकुरेल लगायत अभियानकर्मीको सक्रियता रहेको सञ्चालक सदस्य माला खरेलले जानकारी दिनुभयो। मुहानदेखि नै बागमती सफाई अभियान चलाएको बागमती सुन्दरता सरोकार मञ्चले 342औं हप्ताको सरसफाई गोठाटार पुल मुनिको नदी किनारामा सम्पन्न गरेको छ। भौतिक दूरी कायम गर्दै सरसफाई गरेर कुहिने र नकुहिने फोहोर वर्गीकरण गरिएको थियो। कुहिने फोहोर नदी किनारमै गाडिएको थियो, नकुहिने फोहोर भने नगरपालिकाको गाडीले व्यवस्थापन गरेको मञ्चका अध्यक्ष उत्तम पुडासिनीले बताउनुभयो। रुद्रमती, विष्णुमती, मनोहरा, ललितपुरको गोदावरी खोला, चक्रपथका विभिन्न भागमा पनि भौतिक दूरी कायम गर्दै सफाई अभियान सञ्चालन गरिएको जनाइएको छ। पहिरोको उच्च जोखिममा परेर 6 दिनदेखि ओडारमा बस्दै आएका दुप्चेश्वर गाउँपालिका 1 घ्याङफेदी सिसीपुका स्थानीय सुरक्षित स्थानमा सरेका छन्। गत मङ्गलबार बिहान गाउँमाथिको बस्तीमाथि छोम्बर डाँडाबाट झरेको पहिरो र घरसहित पशु चौपाया बगाएपछि 113 घरधुरीका नागरिक ओडारमा बस्दै आएका थिए। जिल्ला विपद व्यवस्थापन समितिले बासका लागि टेन्टको व्यवस्था गरिदिएपछि उनीहरू सरेका हुन्। पीडितको अवस्था बुझ्न सङ्घीय सांसद हितबहादुर तामाङ, बागमती प्रदेशकी उपसभामुख राधिका तामाङ, जिल्ला समन्वय समिति प्रमुख सन्तमान तामाङ, गाउँपालिका अध्यक्ष योगेन्द्र सिंह तामाङ लगायत उक्त क्षेत्रमा पुगेका थिए। पहिरो पीडितलाई सुरक्षित स्थानमा राखिएको गाउँपालिका अध्यक्ष योगेन्द्र सिंह तामाङले बताउनुभयो। पहिरो पीडित 200 घरधुरीलाई लक्षित गरेर सोमबार खाद्यान्न वितरण गरिएको गाउँपालिकाका अध्यक्ष तामाङले बताउनुभयो। अविरल वर्षासँगै गत मङ्गलबार आएको पहिरोले 2 घर पुरेर क्षति पुर्याएको थियो। बस्तीमा उच्च जोखिम रहेको छ। केही ठाउँमा लगाइएका बालीमा क्षति पुर्याएको छ। त्यसैगरी सिसिबु बाहेक उक्त ओडाका निगाले, बोल्जु, काउले, सेजुङ र नेगी जोखिमयुक्त बस्तीमा पर्छ। गत हप्ता नेगी गाउँभन्दा 150 मिटर माथि पल्सङ ढुङ्गा झर्न लागेपछि त्यहाँका स्थानीयलाई सुरक्षित स्थानमा सारिएको थियो। बस्तीमाथि बसेको ठूलो आकारको ढुङ्गा र 3 मिटर सरेपछि तल नेगी गाउँका स्थानीय उच्च जोखिममा परेका थिए।
त्यहाँका 19 घरधुरीलाई हाइड्रो पावर नजिकको सल्लेरी डाँडामा दुप्चे शिखर बेसीको मिश्र भन्ज्याङ घ्याङफेदीमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। पल्सङ ढुङ्गालाई कसरी सुरक्षित ढङ्गले फुटाउने बारे नेपाली सेनाको जबरजङ गणलाई अनुरोध गरिएको गाउँपालिका अध्यक्ष तामाङले बताउनुभयो। जिल्लामा 8190 घरधुरी जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। दोलखाको तामाकोशी गाउँपालिकाले आफ्ना सबै नागरिकको कोरोना बिमा गरिदिने भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थालाई मध्यनजर गर्दै गाउँपालिकाले आफ्ना सबै नागरिकहरूलाई कोरोना बिमा गरिदिने निर्णय भएको तामाकोशी गाउँपालिकाका अध्यक्ष ईश्वर चन्द्र पोखरेलले बताउनुभयो। व्यक्ति, सहकारी र स्थानीय तहको लागत साझेदारीका आधारमा कोरोना बिमा गर्ने जनाइएको छ। चालु आर्थिक वर्षमा पहिलो चरणमा कुल जनसङ्ख्याको 48% नागरिकको कोरोना बिमा गर्ने योजना छ। कुल 25,000 जनसङ्ख्या रहेको सो गाउँपालिकाले पहिलो चरणमा 12,000को कोरोना बिमा गर्ने योजना ल्याएको सो गाउँपालिकाले जनाएको छ। सहकारीको संस्थागत सहयोग तथा साझेदारी कार्यक्रम अन्तर्गत रहेको रु 9 लाख खर्च गरेर उनीहरूको कोरोना बिमा गरिदिने निर्णय भएको अध्यक्ष पोखरेलले जानकारी दिनुभयो। सहकारीको सदस्य भएमा सहकारीले रु 100, व्यक्तिले रु 100 र गाउँपालिकाले 100 तिर्ने गरी बिमा गरिदिने व्यवस्था गरिएको तामाकोशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निमेश मिश्रले जानकारी दिनुभयो। सहकारीको सदस्य नभएमा बिमा गर्ने व्यक्तिले 200 तिर्नुपर्ने र त्यसमा गाउँपालिकाले 100 थप गरी बिमा गरिदिने मिश्रले जानकारी दिनुभयो। तामाकोशी गाउँपालिकामा हालसम्म एक जनामा पनि कोरोना सङ्क्रमण नदेखिएको भए पनि बिमा कार्यक्रमबाट नागरिकले भरपूर लाभ लिन सक्ने गाउँपालिकाका वडा नम्बर 1 का अध्यक्ष महेश काफ्लेले बताउनुभयो। प्रदेश सरोकार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।